नमस्ते दर्शकवृन्द, यहाँलाई यो संवाद कार्यक्रममा हार्दिक स्वागत छ। आज हामी भावातीत ध्यानको बारेमा चर्चा गर्नेछौँ। हामीले यसअघि पनि ज्योतिषी तथा भावातीत ध्यानका प्रशिक्षक भरतराज पौडेलजीसँग यस विषयमा चर्चा गरेका थियौँ र उहाँले ध्यानको बारेमा जति प्रसङ्गहरू चर्चा गर्नुभएको थियो, विभिन्न पक्षहरूको उदाहरण दिएर यसका फाइदा, उपलब्धि र परीक्षणहरू, वैज्ञानिक परीक्षणहरूको पनि चर्चा गरेर चाहिँ बृहत प्रसङ्गहरू प्रकाश पार्नुभएको थियो। तर हाम्रा दर्शकहरूलाई यस विषयमा अझ जान्ने जिज्ञासा हामीलाई प्राप्त भयो, उत्सुकता प्राप्त भयो र यसमा थप हामीले चाहिँ केही सूचना पाए हुन्थ्यो भन्ने चाहिँ दर्शकहरूको आकाङ्क्षालाई सम्बोधन गर्न आज फेरि हामीले उहाँ भरतराज पौडेलज्यूलाई फेरि निमन्त्रणा गरेका छौँ। उहाँ आज हाम्रो अतिथि हुनुहुन्छ र भरत सरले हाम्रा दर्शकहरूको जिज्ञासा अनुसारको भावातीत ध्यान के हो, यसको उपलब्धि के हुन्छ, फाइदा के हुन्छ, यसले के के योगदान गरेको छ विश्व समुदायमा, मानव जीवनमा भन्ने बारेमा चाहिँ चर्चा गर्नुहुनेछ। भरत सरलाई फेरि स्वागत छ।
म पनि यहाँलाई हार्दिक नमन गर्छु। श्रोतावृन्दलाई पनि पहिल्यै हाम्रा कुरा सुन्दै हुनुहुन्छ भनेर पहिले अभिनन्दन भावले नमस्कार गर्दछु।
अब सरले थाहा पाइहाल्नुभयो, मैले विगतको भावातीत ध्यानको प्रसङ्गमा सरले चाहिँ चर्चा गर्नुभएको थियो, त्यसले हाम्रा दर्शकहरूको तृष्णा मेटिएको रहेनछ। धेरै जिज्ञासा आयो, धेरै सूचनाहरूको माग भएको छ। अब यो भावातीत ध्यान भनेर कतिपय दर्शकको चाहिँ कस्तो छ भने भावातीत ध्यान के हो, हामीले सरल ढङ्गले बुझ्न पाउनु पर्यो भन्ने प्रश्न छ। अब पहिला त्यहीँबाट सुरु गरौँ।
मलाई अत्यन्तै खुसीको कुरा पनि हो। मलाई यो लागेको थिएन कि यति छिटो नै मलाई फेरि यो स्टेजमा आएर केही कुराहरू भावातीत ध्यान सम्बन्धी राख्नेका लागि अवसर दिनुहुन्छ भन्ने कुरा म खुसी प्रकट गर्न चाहन्छु। प्रश्नका लागि पनि, मेरो यो अन्तर्वार्ताको पुनः संयोग मिलाइदिनु भएकोलाई पनि। जहाँसम्म प्रश्न विष्णुजीले राख्नु भएको छ, भावातीत ध्यान भनेको के हो, भावातीत ध्यान के हो भन्ने कुरामा पुष्टि हुनका लागि वा पुष्टि गर्नका लागि वा भावातीत ध्यानलाई प्रकाश पार्नका लागि भावातीत ध्यानभन्दा अगाडि नै ध्यान के हो भन्ने कुरा हामीहरू अगाडि थोरै चर्चा गऱ्यौँ भने सजिलो हुन्छ भन्ने मलाई लाग्छ। हामीले संसारभरिका ध्यानका प्रणालीहरू हेऱ्यौँ भने सामान्यतया ध्यानहरू एकाग्रता प्रधान ध्यानहरू अनि जप र चिन्तन मनन प्रधान ध्यानहरू बढी मात्रामा पाउने गर्छौँ। यसका अरू शाखा प्रशाखा गर्दा त हजारौँ प्रकारका ध्यानहरू रहेको कुरा अध्ययन अनुसन्धानहरूले बाहिर प्रकाशित गरेकै छ। खुला रूपमा आम श्रोताहरूलाई यो विषयवस्तु थाहा भएको पनि विषयवस्तु हो। यसो हो भने भावातीत ध्यान के हो त भन्ने प्रश्न त्यसपछि उपस्थित हुन्छ। ध्यान भन्ने बित्तिकै हामीले एकाग्र साथ कुनै वस्तुमा, कुनै व्यक्तिमा, कुनै मन्त्रमा वा कुनै जप विधिमा बस्ने कुराहरू जुन सोध्दै आछौँ भने भावातीत ध्यान त्योभन्दा भिन्न शैली हो। भावातीत ध्यानको शैलीमा हामी के भन्छौँ भने भावातीत ध्यान जटिल पनि छैन, अत्यन्तै सरल छ। प्रशिक्षित भावातीत ध्यान शिक्षकसँग 4-5 दिनसम्म, पहिलो दिन चाहिँ लगभग 2.5 घन्टाभित्र, त्यसपछि 1.5-1.5 घन्टासम्म हामी प्रत्यक्ष रूपमा साधनामा बसेर साधना अभ्यास गरेर सिक्न सक्छौँ। सजिलो छ र सरल छ, त्यसैले सरल विधिद्वारा गर्न सक्छौँ। त्यसपछि कुनै पनि साधकले वा भावातीत ध्यान साधकहरूले यसलाई 20 मिनट बिहान, 20 मिनट साँझको अभ्यासद्वारा 15-20 मिनटमा नै आफू आत्मस्थ हुन सक्छन्, योगस्थ हुन सक्छन् वा भावातीत हुन सक्छन्। त्यसैले भावातीत ध्यानको सन्दर्भमा आउने क्रममा हामीले यसलाई अत्यन्तै सरल ध्यान विधिका रूपमा प्रकाशित गर्ने गर्छौँ, भन्ने गर्छौँ, बुझ्ने गर्छौँ, बुझाउने गर्छौँ। भावातीत भनेकै के हो त?
ठ्याक्कै भावातीत शब्दकै हजुर।
भाव भनेको त विचार हो। मूल रूपमा विचारको स्रोतलाई हामी भाव भन्ने गरेको हो। भनेपछि विचार नै त्यसको चाहिँ भनौँ न, अब भावको मन्थन गरेपछि विचार निस्किन्छ। भनेपछि जहाँ हामीले विचार गर्न नसक्ने होइन कि विचार नगर्ने स्थितिमा पुग्छौँ, अर्थात् विचार नहुने स्थितिमा हामी रहन्छौँ।
सबै विचारबाट मुक्त भएको अवस्था भनेर सरले भन्नुभयो नि त, भावातीत।
हो, मैले अहिले भर्खर भन्दै थिएँ, खास गरेर के भने मनुष्य भनेको विचारशील प्राणी हो। विचारको स्रोत हामी भित्रै छ, त्यो हाम्रो चेतनाको केन्द्र हो जसलाई हामीले आत्मा भन्दै आयौँ। हामी भावातीत ध्यानको सन्दर्भमा जाँदाखेरिमा भाव प्लस अतीत, भाव भनेको विचार हो, विचारको स्रोत हो।
त्यो भावदेखि पर पुग्ने काम अर्थात् भावभन्दा अझै गहिराइमा पुग्ने काम चाहिँ भावातीत ध्यानको सन्दर्भमा गरिन्छ। त्यसैले भावातीतको शाब्दिक अर्थ यो हो भने यो भावातीत ध्यानलाई हामीले एउटा सरल विधिका रूपमा लिने गर्छौँ। यो सहज पनि छ, कुनै धेरै सायास गर्नुपर्ने, अभ्यास गर्नुपर्ने छ, किनभने भावातीत ध्यानमा प्रयास वर्जित छ।
हजुर
भावातीत ध्यानमा प्रशिक्षित भावातीत ध्यान शिक्षकले सुरुमा मन्त्र दीक्षापछि मन्त्रको स्मरण गर्ने समयको लागि नगण्य प्रयास हुने हुनाले प्रयासहीन प्रयास, एफोर्टलेस एफोर्ट भन्छौँ हामीहरू, त्यो गर्ने बाहेक हुन दिन्छौँ हामी। अन्यत्र ध्यान परम्परामा के छ भने अरू ध्यान प्रणालीहरूको विशेषता नै के हो भने गर्नुसित सम्बन्धित छ।
हजुर
भावातीत ध्यान गरिँदैन, भावातीत ध्यानी हुने हो भइन्छ, भावातीत ध्यान हुन्छ, हुन दिने प्रणाली हो।
ध्यान हुन्छ। अच्छा
जस्तो हामीले यहाँ पानी राख्यौँ भने पानी आफै तलतिर बग्ने काम हुन थाल्छ।
हजुर
हामीले यहाँ बत्ती बाल्यौँ भने बत्तीको ज्वाला आफै माथितिर हुन थाल्छ, आफै प्रकाश।
प्रकाशित हुन्छ आफै।
बत्ती बाल्दैन प्रकाश सर्वत्र हुन थाल्छ, होइन? कसैलाई माया दियौँ भने माया उसभित्र पनि हुन थाल्छ। यसले हुनुसित सम्बन्धित छ, गर्नुसित।
सरले एउटा इन्ट्रेस्टिङ कुरा गर्नु, सानो जिज्ञासा हो।
हजुर
अरू ध्यान, अरू किसिमका ध्यानहरू गरिन्छ, भावातीत ध्यान हुन्छ होइन, प्रयास गर्न वर्जित छ भन्नु हो।
हजुर हुन्छ, भावातीत ध्यान हुने स्थिति मात्र हो। प्रयास गरिँदै, प्रयास गरेर हामी चेतनाको मूल केन्द्रमा पुग्न सक्दैनौँ अथवा हाम्रो मनलाई हामीले चेतनाको मूल केन्द्रसम्म पुर्याउन सक्दैनौँ। त्यसैले भावातीत ध्यान चाहिँ हामीले एउटा मनको एउटा स्वभावलाई पक्रन्छौँ, मनको स्वभावलाई पक्रन्छौँ। म अलिक स्पष्ट हुँ यसमा, म स्पष्ट त छु, श्रोतावृन्दहरू पनि स्पष्ट हुन सक्नुहोस् भनेर म के भन्छु भने,
सर स्पष्ट पार्ने क्षमता भएको हुनाले
अनि मैले के भन्छु भने मनको स्वभाव के हो? आज हामीले संसारभरिकै 50,000 जति विश्वविद्यालयहरूमा के पढाइरहेका छौँ भन्दाखेरि चाहिँ मन भनेको चञ्चल छ, अस्थिर छ, वेगशाली छ, थिर छैन अथवा अस्थिर छ। यो चाहिँ अत्यन्तै सम्हाल्न गाह्रो काम हो। शास्त्रहरूले पनि भन्छन् वायु बरु बसमा ल्याउन सकिन्छ, मनलाई चाहिँ सम्हाल्न वा सङ्लाउन वा शान्त राख्नलाई त्यत्तिकै दुष्कर छ अर्थात् कठिन छ
त्यो श्रीमद् भगवद् गीतामा पनि यो चर्चा छ नि।
छ, भगवद्गीतामा पनि छँदैछ।
हजुर
भनेको मतलब यो हो भने महर्षि परम्परामा, खास गरेर भावातीत ध्यानको परम्परामा, मैले महर्षि परम्परा किन भने भन्दा भावातीत ध्यानका वैज्ञानिक प्रमाणित रूपमा बाहिर लिएर आउने व्यक्तित्व चाहिँ वैज्ञानिक सन्त महर्षि महेश योगी भएको हुनाले महर्षि परम्परा मैले निवेदन गरेँ। यो परम्परामा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ मनको स्वभावलाई एउटा टेक्नोलोजी भन्छौँ अङ्ग्रेजीको शब्दमा, अब प्राविधिक रूपको एउटा चाहिँ टेक्नोलोजी अथवा एउटा प्रविधि दिन्छौँ, होइन, एउटा प्रविधि दिन्छौँ। त्यो शिक्षक र विद्यार्थीको बिचमा, भावातीत ध्यान शिक्षक र ध्यानीको बिचमा घटित हुन्छ।
अझ त्यसलाई फर्मुला भन्न पनि सकिन्छ।
सूत्र फर्मुला भन्न सकिन्छ,
हजुर हजुर हजुर
त्यसलाई सरलीकृत गर्दाखेरिमा अथवा सरल बनाउँदा भन्दाखेरि भन्न सकिन्छ। मैले यहाँनिर भनौँ भावातीत ध्यानकै परिभाषामा छौँ हामी यतिखेर, हामी अरू गहिराइमा फेरि एकछिनपछि आउँला। खास गरेर यो भावातीत ध्यान सरल छ, सहज छ, मैले अघि निवेदन गरेँ। यो स्वाभाविक छ भन्ने क्रममा हामीले मनको कुरा लिएर आयौँ।
हजुर
स्वाभाविक छ भनेपछि त पानीको तलतिर बग्ने कुरो पनि स्वाभाविक हो, आगाको उद माथितिर जाने पनि स्वाभाविक हो। हामीले यसरी चर्को आवाज गऱ्यौँ भने अर्काले पनि हामीले आक्रोशको शैलीमा बोल्न थाल्छ। मधुर बोल्यौँ भने मधुर वचन पाउँछौँ, माया दियौँ माया पाउँछौँ, घृणा दियौँ घृणाको भाव बिउजन्छ उसभित्र पनि भने जस्तै यी प्राकृतिक र स्वाभाविक कुरा त छँदैछ। हामीले भन्न खोजेको स्वाभाविकता के हो भावातीत ध्यानमा यहाँनिर म आउँदैछु। खास गरेर मन चञ्चल हुने कुरा, मन शान्त भएन भने मन चञ्चल हुन्छ। मन अशान्त भएको बेलामा मन शान्त छैन, तर मन शान्त भएका दृष्टान्तहरू हामीसित सयौँ होइन हजारौँ छन्। म दृष्टान्त पेश गर्छु, उदाहरण निवेदन गर्छु। कुनै मान्छे उसले दोस्रो श्रेणीमा वा सेकेन्ड डिभिजन पास हुन इच्छा राखेको थियो, प्रथम श्रेणीमा पास गर्यो, फर्स्ट डिभिजन पास गर्यो, अथवा अहिलेको सन्दर्भमा प्लस ए उसले चाहेकै थिएन, उसले सोचेकै थिएन, चाहेको थिएन, चाहन त मान्छे चाहिहाल्छ, उसले बी प्लस सोचेको थियो, उसले ए प्लस ल्यायो।
हजुर
त्यो बेलाको मन कति प्रसन्न हुन्छ, कति शान्त हुन्छ, कति आनन्दित हुन्छ, हामी सबैलाई थाहा छ। अर्थात् हामीले जीवनमा जे जे लक्ष्य ताक्यौँ त्यो लक्ष्य प्राप्ति हुँदै जाँदाखेरि चाहिँ हामी शान्त हुन्छ, हाम्रो मन खुसी हुन्छ, हाम्रो मन आनन्दित हुन्छ। हामीलाई यो अनुभव थाहा छ, अनुभवले हामीले यो कुरा अनुभव गरिरहेको कुरा हो। मनको स्वभाव के रहेछ त भन्दा आज संसारभरिका विश्वविद्यालयहरूले मन चाहिँ अस्थिर छ भने पनि, मनका तीनटा अवस्था छन् भनेर मूल रूपमा प्रकाशित गरे पनि, जाग्रत अवस्थाको मन, स्वप्न अवस्थाको मन, सुसुप्ति अवस्थाको मन अर्थात् एकदम मस्त निद्राको मन भनेर तीन चरणको मानसिक अवस्थाको बढी विचरण गरे पनि वैदिक सनातन परम्पराभित्र मनका चाहिँ सात अवस्थाहरू, चेतनाका सात अवस्थाहरूको कुरा छ। मन पनि स्वयं चेतनशील छ। त्यो चेतनशील मनमा चेतनाको पुञ्ज भएको मनलाई आत्मासम्म पुर्याउने एउटा चाहिँ डुङ्गा दिइन्छ, एउटा माध्यम दिइन्छ, एउटा वाहन दिइन्छ, त्यसको नाम मन्त्र हो। मननात् त्रायते इति मन्त्र हो। त्यो मनको डुङ्गामा चढेर मन आफ्नो स्वभाव अनुसार चाहिँ बहिर्मुखी भइरहेको मन अन्तर्मुखी हुन थाल्दछ। जसरी हाम्रा, मैले अघि नै निवेदन गर्दै थिएँ, हाम्रा आँखाले बाहिर हेरिरहेको छ, हाम्रो मन आँख बाहिरतिर गइरहेको छ। कहाँबाट? आँखाको दृष्टिको माध्यमबाट, हो, ज्ञानेन्द्रियहरूको माध्यमबाट बाहिर गइरहेको छ।
इन्द्रियहरूबाट मन बाहिर जान्छ।
आवाज बाहिरबाट आइरहेको छ, हाम्रो मन आवाजतिर कानको माध्यमले गइरहेको छ। हामीले चाहिँ जिब्रोको स्वाद लिइरहेको, जिब्रोबाट स्वाद लिइरहेका छौँ भने हाम्रो मन किन खाने वस्तुहरूसितको यो स्वाद त्यहाँबाट आयो भनिरहेका छौँ। अर्थात् हाम्रो आँखा, नाक, कान, छाला, जिब्रो होइन, यी पाँचवटा ज्ञानेन्द्रियहरू मार्फत हामीले चाहिँ बाहिरतिर गइरहेको मनलाई भावातीत ध्यानको सन्दर्भमा मनको स्वभाव बमोजिम अन्तर्मुखी बन्ने अवसर दिन्छौँ। अवसर मात्रै हामीले गर्ने होइन, अर्थात् मनलाई भित्र हुन दिन्छौँ। मनलाई भित्र हुन दिनुको कुराको प्रसङ्ग आउँदाखेरि चाहिँ मनको विशेषता के हो भन्ने कुरा आउँछ। वैज्ञानिक सन्त महर्षि महेश योगीले के भन्नुभयो भने विश्व बजारमै संसारभरिका दिग्गज दिग्गज वैज्ञानिकहरूको अगाडि र महान ध्यानीहरूको अगाडि, योगीहरूको अगाडि के भनिदिनु भयो भन्दा मनको परिभाषा नै बदलिदिनु भयो उहाँले। शास्त्रको आधार लिएर, ऋषि महर्षिको आधार लिएर, आफ्ना गुरु जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको दीक्षाको आधार लिएर उहाँले भन्नुभयो मनको वैशिष्ट्य वा मनको विशेषता भन्नु नै बढीभन्दा बढी सुख खोज्नु हो, बढीभन्दा बढी शान्त हुन खोज्नु हो, बढीभन्दा बढी आनन्दित हुन खोज्नु हो। अब बढीभन्दा बढी सुख, बढीभन्दा बढी शान्ति, बढीभन्दा बढी आनन्द कहाँ छ त भन्दा त आन्तरिक रूपमा छ, आत्माको क्षेत्रमा छ। अङ्ग्रेजीमा भन्दा थट रिसोर्स सेन्टरमा छ, अल्बर्ट आइन्स्टाइनको परम्परा भन्दा युनिफाइड फिल्डको क्षेत्रमा छ, यौगिक सत्तामा छ। भने मनको त्यो स्वभावलाई अधिकभन्दा अधिक प्राप्त गर्ने, सुखको सागर, शान्तिको सागर, आनन्दको सागरमा पुग्नका लागि मन्त्रको माध्यमबाट हुन दिइन्छ। त्यसैले यसलाई स्वाभाविक भनिन्छ। भावातीत ध्यान सरल छ, भावातीत ध्यान सहज छ, भावातीत ध्यान स्वाभाविक रूपमा अगाडि बढ्छ भनेको मनको स्वाभाविक गतिअनुसार भित्र हुन दिइन्छ। र यो वैज्ञानिक अनुसन्धानले ओतप्रोत भएको ध्यान भएको हुनाले संसारमा कुनै पनि त्यस्तो ध्यान अहिलेसम्म उपलब्ध देखिएको छैन जसका यति धेरै अनुसन्धानहरू बाहिर आएका हुन्। सुरुमा 650वटा अनुसन्धान थिए, अहिले त 800 अनुसन्धानहरू बाहिर आइरहेका छन्।
यो अन्तर्राष्ट्रिय
14वटा विश्वविद्यालयहरू यससित सम्बन्धित छन्, 35,000 भन्दा बढी कलेज छन्, विश्वको 193 राष्ट्रसम्म नै यसको होइन शाखा प्रशाखाहरू पुगिसकेको स्थिति छ। र अहिले 1 करोडभन्दा बढी मान्छेहरूले यसको नियमित ध्यान गर्दछन् भनेपछि भावातीत ध्यान वैज्ञानिक पनि ध्यान हो। त्यसैले हामी सरल रूपमा भन्दा सारांशमा मैले दोहोऱ्याएँ एकचोटि, पुनरुक्ति दोष नठानियोस्। यो भावातीत ध्यान भनेको भावदेखि अतीत हुने वा भाव भनेको विचारदेखि अतीत हुने अथवा विचारदेखि पर पुग्ने अथवा विचारको स्रोतमा पुग्ने, त्यस्तो विचार शून्य स्थितिमा पुग्ने ध्यान हो।
विचार शून्यता, विचार शून्यता।
र यो ध्यान चाहिँ सरल छ, सहज छ, स्वाभाविक छ, वैज्ञानिक अनुसन्धानले गरिएको ध्यान छ। यो ध्यान त्यसो हो भने भावातीत ध्यानको सन्दर्भमा हामीले हुन दिने प्रणालीलाई कति लामो समयदेखि गुरु शिष्य परम्परामा 12-12 वर्षसम्म बसेर हामी ध्यान परम्परा सिकिरहेका छौँ, कतिले महिनौदेखि सिकिरहेका छौँ भने केवल बढीमा 5 दिन, घटीमा 4 दिन भित्र प्रशिक्षित भावातीत ध्यान शिक्षकबाट, प्रशिक्षित भावातीत ध्यान शिक्षकबाट सजिलो गरी सिक्न सक्छौँ। सिकिसकेपछि हामी आफै स्वाभाविक रूपमा बिहान साँझ आँखा चिम्म गरेर 20 मिनट बस्छौँ, हाम्रो मन आत्माको क्षेत्रसम्म सहज रूपमा पुग्न सक्दछ, योगस्थ बन्न सक्दछ, अर्थात् भावातीत हुन सक्दछ।
अब यो
अर्थात् हाम्रो भाषामा, हाम्रो पूर्वीय सन्दर्भमा नेपाल, भारत, बङ्गलादेश जुन हाम्रो वैदिक परम्पराको जुन पूर्वीय परम्पराले अभिसिञ्चित छ, त्यो परम्परामा चाहिँ समाधिस्थ हुन सक्छ।
जस्तै अब भन्नु सरले यति चर्चा गर्नुभयो भने म एकछिनलाई एकदम नयाँ मान्छे भए जिज्ञासु र मलाई भावातीत ध्यान सिक्न मन लाग्यो भने म कसरी त्यो सुविधा पाउन सक्छु?
हजुर, हजुर। भावातीत ध्यान सिक्नका लागि अब संसारभरि नै व्यवस्था छ। नेपालको सन्दर्भमा आइपुग्यौँ। नेपालको सन्दर्भमा नेपाल महर्षि वैदिक फाउन्डेसन होइन, Nepal Maharshi foundation for Vedic culture, यी संस्थाहरू क्रियाशील छन्, जसको अध्यक्षका रूपमा चाहिँ पूर्व गृह राज्यमन्त्री दीपक प्रकाश बाँस्कोटा यसको अध्यक्ष हुनुहुन्छ। म पनि त्यसमा चाहिँ महर्षिको एउटा निर्देशकका रूपमा कार्यरत छु। यसलाई चाहिँ हामीसँग उपलब्ध भएका 6 महिना कम्तीमा आवासीय कोर्स पुरा गरेर भावातीत ध्यान शिक्षक भइसकेका प्रशिक्षित भावातीत ध्यान शिक्षकबाट सिक्न सकिन्छ। नेपालका 90वटा जति गुरुकुलमा पनि ध्यान शिक्षक हामीले पुर्याएका छौँ। अनि महर्षिको नेपालमा सेन्टर पनि छ काठमाडौँमा, हामी सबैलाई थाहा भएको कुरा भयो। अनि टौदहदेखि माथि बोसनमा जहाँ ब्रह्मानन्द सरस्वती ग्राम भनेर हामी नगरपालिकाले नामाकरण दिएको छ त्यहाँ छ। यहीँ पनि हाम्रो बुद्धनगरमा ध्यान सेन्टर छ, हाम्रो चाहिँ साडो बाटोमा पनि छ। अनि विभिन्न ठाउँमा रहेका ध्यान शिक्षकहरूले फेरि आफ्नो ध्यानका सेन्टरहरू होइन सामान्य सेन्टर गराइरहेका छन्। यो सुलभ रूपमा सिक्न सकिन्छ। त्यसका लागि एउटा सामान्य एउटा शुल्कको व्यवस्था छ, त्यो अन्तर्राष्ट्रिय मापदण्ड हो। त्यो कुरा त इच्छुक हुनेहरूले थाहा पाउन सक्ने कुरा हो, त्यसमा विज्ञापनको कुरा रहेन। यो सजिलो गरी सिक्न सकिन्छ। जीवनमा यसलाई जीवनभरै हामी चाहिँ कहिल्यै पनि बिर्सनै नपर्ने गर्न सक्छौँ भने यसको ध्यानको जुन चेकिङको परम्परा छ यो सधैँ निःशुल्क हुने गर्छ। र ध्यान सेन्टरहरूमा संसारको कुनै पनि ठाउँमा गएर हामी एकचोटि ध्यान सिक्यौँ भने ध्यान हामीले चाहिँ चेकिङ गर्न सक्छौँ।
जस्तै महर्षिले, मैले महर्षिको युट्युबमा सुनेको थिएँ उहाँको प्रवचन, मैले के भन्नुभएको छ भने मैले धेरै त्यो बृहत त होइन, तर एउटा सानो अंश मलाई सम्झाउनु भएको चाहिँ यो भौतिक शरीर 100% हो भने भावातीत ध्यान सिकिसकेको र अभ्यास गर्ने मान्छेले अर्को यो अभौतिक जड होइन चेतन तत्त्वको अरू 100% प्राप्त गर्छ भनेर भन्नुभएको छ।
हजुर हजुर।
यो के भन्नुभयो यसमा अलिकति?
होइन, यो म अलि यसलाई अलि सरल गरौँ।
हजुर
मनुष्यको जीवनभित्र नै जसरी श्रीमद् भगवद्गीताको 13औं अध्यायमा क्षेत्र र क्षेत्रज्ञ भनेर दुईटा शब्दहरूको प्रयोग गरिएको छ।
हजुर, हो, क्षेत्र र क्षेत्रको। हजुर
अर्थात् मनुष्यको जीवन भन्ने बित्तिकै क्षेत्र र क्षेत्रज्ञको सम्मिलित स्वरूप हो।
हजुर
क्षेत्र भनेको शरीर हो, क्षेत्रज्ञ भनेको त्यसको मूल चेतनाको केन्द्र जसलाई हामी आत्मा भन्छौँ।
हजुर
त्यसकारण चाहिँ हामीले अब चेतनाविहीन त हाम्रो जीवन छैन, तर चेतनाको केन्द्रलाई बढी प्रकाशित गरेर लान सक्यौँ, अर्थात् बिहान साँझ हामीले भावातीत ध्यान गरेर आफ्नो जीवनमा कर्ममा जाने, अनन्तताको बोध गर्नलाई भावातीत ध्यान गर्ने र कर्ममा निरन्तर जाने प्रणालीले अगाडि बढायौँ भने हामीले 200% जीवन जिउन सक्छौँ।
हजुर
एउटा भौतिक जगतको उन्नति प्रगति पनि हामीले गर्न सक्छौँ, जे जस्ता प्राप्ति गर्न खोजेका छौँ, जे जस्ता धन सम्पत्ति गर्न खोजेका छौँ, जे जस्तो भौतिक समुन्नतिका लागि हामीले क्रियाशील भएका छौँ, लक्ष्य राखेका छौँ, हामीलाई खाँचो पनि छ, शरीरलाई स्वस्थ राख्नेदेखिका कामहरू गर्न सक्छौँ भने हामी भावातीत ध्यान भएर हामी ध्यानी भएर हामी चाहिँ अगाडि गयौँ भने हामीले आध्यात्मिक रूपमा पनि आफूलाई पूर्ण शान्त, पूर्ण आनन्दित, पूर्ण सुखी, पूर्ण समझदार, पूर्ण विवेकी होइन बनाउन सक्छौँ।
हजुर
त्यसको लागि उसले आध्यात्मिक रूपमा पनि 100% जीवन जिउन सक्छ। त्यस कारण चाहिँ 100% भौतिक उन्नतिको जीवन जिउन छ र 100% नै एउटा बुद्धत्वको जीवन जस्तै, ऋषिमुनिको जीवन जस्तै होइन, समाधिस्थ योगीहरूको जस्तै जीवन जिउन छ भने भावातीत ध्यान एउटै कर्मले त्यो दुइटै कुरालाई संयोजित गर्न सक्छ, संश्लेषित गर्न सक्छ, जोड्न सक्छ।
हजुर
हामी चाहिँ अब गुरुमुखी भएर सुरुमा ध्यान सिक्नु परे पनि गुरुमुखी भएरै जीवन त्यहाँ गएर हामी चाहिँ साधनामय जीवन मात्रै जानुपर्छ भन्ने छैन, गृहस्थ जीवनभित्रै रहेर पनि हामीले 200% जीवन जिउन सकिन्छ भन्ने कुराको सन्दर्भमा उहाँले यो उद्बोधन गर्नुभयो।
हजुर। जब चाहिँ अब यो 3-4 दिनको समय चाहिँ गुरुसँग प्रशिक्षकसँग बसेर त्यो सूत्रहरू सिकेर साधना गरेर चाहिँ एउटा बेसिक कुरो थाहा पायो भने
हजुर, खास गरी भावातीत ध्यानलाई हामी एउटा प्रविधिको रूपमा लिने गर्छौँ, टेक्नोलोजीको रूपमा लिने गर्छौँ।
हजुर
संसारको कुनै पनि जाति, कुनै पनि वर्ण, कुनै पनि लिङ्ग, कुनै पनि क्षेत्रमा बस्नु भयो भने मानव जो एउटा चाहिँ स्वस्थ छ, स्वस्थ मन भएको मान्छे छ, अर्थात् विक्षिप्त नभएको जो कोही मनुष्य जो सोच विचार गर्न सक्छ, मानव जातिकै लागि यो सुलभ छ।
हजुर
जसरी एउटा मेडिसिनमा एउटा डक्टरले आरएक्स लेखेर आफ्नो चाहिँ औषधि रेफर गर्न सक्छ, त्यसै कुनै पनि एउटा भावातीत ध्यान शिक्षकले कुनै पनि मनुष्य ध्यान सिक्न आयो भने ऊ विधिसम्मत रूपमा आएर ध्यान सिक्न सक्छ र आफ्नो जीवनमा चाहिँ भावातीत ध्यानको अभ्यास गर्न सक्छ, साधनामा रत हुन सक्छ।
हजुर। यसरी सिकेको मान्छेले चाहिँ जुनसुकै पेसा व्यवसाय क्षेत्रमा काम गरेको भयो भने त्यहाँ सफलता अझ बढी पाउँछ।
हो, निश्चित रूपमा यसमा अनुसन्धानहरूले नै बोलिरहेका छन्।
हजुर
भावातीत ध्यान गर्ने जस्तो यहाँले सञ्चारकर्मीको रूपमा लामो समयदेखि काम गरिरहनु भएको छ।
हजुर
म पनि हिजो सञ्चारकर्मी थिएँ, आज मेरो प्रधानता चाहिँ भावातीत ध्यान शिक्षकको लागि छ।
हजुर हजुर
अनि महर्षि ज्योतिषतिरको मेरो जिज्ञासुपन बढेको छ र महर्षिका महाअभियानतिर मेरो क्रियाशीलता बढेको छ। म त्यतातिर बढी केन्द्रित छु, प्रवृत्ति त्यहाँ भएको छु भने मलाई यो भावातीत ध्यानले त्यतातिर लाग्नलाई अरू उत्प्रेरित गरेको छ, उत्साहित गराएको छ, प्रोत्साहित गरेको छ भने यहाँ सञ्चारकर्मी रहिरहेको मान्छेले भावातीत ध्यान सिकेर नियमित ध्यान गर्नुभयो भने सञ्चार जगतमा यहाँको लाग्ने मन अरू धेरै रमाएर बढ्छ, यहाँको दक्षता अरू बढेर जान्छ।
हजुर
अनुसन्धानले बोलिरहेका छन्, लगाव अरू बढ्छ, मान्छे आनन्दित भएर चाहिँ जीवन जिउनुहोस्।
लगाव बढ्छ अझै।
त्यही भएर महर्षिले के भन्नुभयो भन्दाखेरि चाहिँ जीवनलाई हामीले स्ट्रगल भनेर भन्नै हुँदैन। स्ट्रगल भनेको, सङ्घर्ष भनेको त यदि हामी शान्त र आनन्दित जीवन जिउन सकेका छैनौँ भने स्ट्रगल हुने हो। कठिनभन्दा कठिन काम भनिएकोलाई पनि सहजभन्दा सहज रूपमा, शान्तभन्दा शान्त रूपमा, आनन्दभन्दा आनन्दपूर्वक हामी गर्न सक्छौँ, सम्पादन गर्न सक्छौँ, कुशल कार्य सम्पादन गरेर सम्पन्न गर्न सक्छौँ। त्यसैले यो भावातीत ध्यान हर कसैका लागि हो। एउटा गृहिणीका लागि राम्रो गृहिणीको जीवन जिउनलाई, शान्त र आनन्दित जीवनलाई पनि भावातीत ध्यान आवश्यक पर्छ। एउटा चिकित्सक जसले होइन बिरामीहरूलाई हर दिन आफ्नो अध्ययन, आफ्नो प्रयोग र परीक्षण र आफ्नो चाहिँ ज्ञानबाट, दक्षताबाट चाहिँ रोगीलाई उपचार गर्न लागिरहेको छ, उसको तन्मयतालाई वृद्धि गरिदिइहाल्छ।
भनेपछि यो ध्यानको लागि कुनै हैसियत, त्यो कुनै क्षमता, यो कुनै परिभाषा छैन।
होइन, क्षमता त स्वतः हामीले हामीभित्रैको क्षमतालाई बिर्सिरहेका छौँ।
भने मैले भने चाहिँ भौतिक रूपमा हजुर भौतिक क्षमता हुन्छ नि मान्छेको, यो धनी गरिब यो कुनै किसिमको विभेद छैन, सबै खालको।
मनुष्यले हो केही कुनै भेद छैन यसमा, धनी गरिबको कुरा छैन, लिङ्गको कुरा छैन, वर्णको कुरा छैन, यो क्षेत्र र ऊ क्षेत्रको भन्ने, यो देश यो महादेशको भन्ने कुरा छैन। मनुष्य मात्रलाई यो सुलभ कुरा हो। र साँच्चै भन्ने हो भने महर्षिको हृदयमा एउटा यस्तो करुणा आयो आफ्नो गुरुका कृपाले कि मनुष्यलाई छिटो छरितो र सुलभ ढङ्गले जसरी आजको विज्ञान र प्रविधिको युगमा सबै कुरामा सुविधा छ भौतिक जीवनमा, होइन?
हजुर हजुर हजुर
हामी अमेरिका र यहाँ चाहिँ अनुहार हेरेर कुरा गरिरहेका छौँ। चन्द्रमा र मङ्गल ग्रहका यात्राहरू सहज र सुगम भएका छन्। मान्छेले यातायातको माध्यमबाट चाहिँ होइन विश्व भ्रमण गर्नलाई सजिलो भएको छ।
भएको छ।
त्यस्तो त भएको छ भने हामी भावातीत ध्यानको माध्यमबाट आत्मस्थ हुन, योगस्थ हुन, समाधिस्थ हुनलाई सहज एउटा टेक्नोलोजी, एउटा प्रविधि यहाँ सुलभ छ। त्यसका लागि त्यही भएर विशेष रूपमा जसरी एउटा जहाज चलाउनका लागि चाहिँ हामी 18-19 महिनाको तालिम चाहिन्छ नि, हामीले 6 महिना कम्तीमा भावातीत ध्यान शिक्षक बन्नका लागि चाहिँ आवासीय रूपमा चाहिँ सेनाको, पुलिसको, सशस्त्रको अनुशासन जस्तै अझै त्योभन्दा बढी अनुशासनमा बसेर भावातीत ध्यान शिक्षक बन्न सक्छौँ।
हजुर
र हामी माइन्डलाई कन्सन्ट्रेसन गर्ने होइन, माइन्डलाई स्वतः शान्त हुन सक्ने एउटा प्रविधि दिन्छौँ। त्यो प्रविधिका लागि हामीले 5 दिन चाहिन्छ।
हजुर
त्यो 5 दिनबाट चाहिँ हर कसैले पनि यसले सुलभ रूपमा चाहिँ आफूलाई शान्त र आनन्दित बनाउन सक्छन् र हरेक विधाका मान्छेहरूलाई यसले चाहिँ पोषण गर्न सक्छ।
यो हजुर
हरेक धर्मका मान्छेलाई पोषण गर्छ, हरेक पेसाकर्मीकालाई पोषण गर्छ, हरेक मनुष्यको चाहिँ आफ्नो कार्यक्षमता स्किललाई वृद्धि गर्छ। किन वृद्धि गर्छ भन्ने प्रश्न आउँछ।
हजुर
त्यो प्रश्न आउँदाखेरिमा चाहिँ हामी चेतनाले ओतप्रोत भएका प्राणी हौँ। हाम्रो चेतना सुसुप्त छ। चेतनालाई पूर्ण जागरुक बनाउनका लागि हामीले हाम्रो मन माध्यमबाट मनलाई मन्त्रको माध्यमबाट मनलाई जब हामीले आत्माको क्षेत्रमा पुर्याउँछौँ, चेतनाको मूल केन्द्रमा पुगेर आएको मन आत्माको जुन स्वभाव शान्त, आनन्दित, उत्साहित होइन, अविजय होइन, अजरा अमरको जुन स्वरूपको आत्मा छ त्यसको संस्कार वा स्वभाव स्वरूप लिएर आइदिन्छ र व्यावहारिक जीवनमा पनि काम गर्दा पनि शान्त आनन्दित हुन सक्छ।
भने एउटा व्यक्तिलाई कम्प्लिट बनाउँछ यसले।
कम्प्लिटली भनौँ। त्यसै त 200% जीवन भन्नु महर्षिले।
हजुर
200% जीवन जिउन छ भने तपाईँ भावातीत ध्यान गर्नुहोस् भनेर संसारका वैज्ञानिकहरूको अगाडि, सिएनएनको अगाडि, बीबीसीको अगाडि अर्थात् संसारभरिमा रहेका जुनसुकै पनि दार्शनिकहरूको अगाडि उहाँले गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा गएर यो भावातीत ध्यानको प्रवचन गर्नुभयो। भारतको संसदमा उहाँले त्यसरी बोल्नुभयो, क्यानाडामा गएर संसदमा बोल्नुभयो हैन। बीबीसीले त कैयौँ पटक अन्तर्वार्ता लिएको छ। मैले त त्यो महर्षिको भावातीत ध्यान विशेषाङ्कमा बीबीसी सीएनएनका अन्तर्वार्ताहरू, ल्यारी किङसँग उहाँले यही भावातीत ध्यानका बारेमा सोधेका प्रश्नहरूको उत्तर दिएका प्रसङ्गहरू नेपालीमा छापेर ल्याइसकेका छु।
यो एउटा अमेरिकाको कुरा आयो नि सरले, त्यो राष्ट्रसङ्घ पनि सम्बोधन गर्नुभयो भन्नु नि, त्यो वासिङटन डिसीमा होइन त
हजुर, होइन, वासिङटन डिसीको प्रसङ्ग अलिक फरक हो। वासिङटन डिसीमा खास गरेर
एउटा त्यो अशान्त ठाउँलाई शान्त भएको भन्ने चाहिँ प्रसङ्ग छ।
त्यो वासिङटन डिसीमा तत्कालीन अवस्था 1983 जस्तो लाग्छ मलाई,
हजुर
त्यो बेलामा त्यहाँ भएका दुर्घटनाहरूको वृद्धि दर बढिरह्यो, सुसाइड भनेको आत्महत्याको दर बढिरह्यो।
हजुर
अनि त्यहाँ हतियार राख्न पाइने व्यवस्था भएको, स्वतन्त्रता भएको हुनाले परहत्या पनि बढेको अवस्थामा अमेरिकन राष्ट्रपति प्रशासन नै दिक्क भएको बेलामा महर्षिले भेट पाउनुभयो।
हजुर
आधा घन्टाको भेट भनेको उहाँले 2-3 घन्टाको समय पाउनुभयो र तपाईँले मलाई 20-30% 40% होइन यो अपराध दर घटेको अवस्था, आत्महत्याको दर घटेको अवस्था गराउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ कम्तीमा 60% बढीमा 72% अपराध दर घटाएर देखाइदिन्छु। तर मलाई 3 महिनासम्म मेरा संसारभरि रहेका भावातीत ध्यानका शिक्षकहरूलाई 4-5 हजारले बस्ने व्यवस्था मात्रै गरिदिन्छ। शान्त रूपमा उनीहरूले ध्यान गर्छन्, त्यो अपराध दर घट्छ भन्नुभयो, त्यो व्यवस्था भयो। मैले यहाँलाई अनौपचारिक फोटो पनि देखाएको थिएँ र हामी भावातीत ध्यान शिक्षकले हर ध्यानीहरूलाई त्यो देखाउने पनि गर्छौँ।
हजुर
वासिङटन डिसीमा गरिएको त्यो प्रयोग र अभ्यासले अमेरिकन सरकारी संयन्त्रले हेरेको अपराध दरमा पनि अब त्यो 60% के 72% नाग्यो, करिब करिब 80%को हाराहारीमा अपराध दर घटेको पायो, आत्महत्याको दर घटेको पायो। अमेरिकन तत्कालीन राष्ट्रपतिले, राष्ट्रपति प्रशासनले $24 मिलियन प्राइज दियो महर्षि महेश योगीलाई। र अहिले आयोवामा रहेको महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालयको जुन जग्गा छ त्यही पैसाले, त्यही होइन पुरस्कारको पैसाले किनिएको। यस कारण यस्ता कैयन उदाहरणहरू छन्, विश्वविख्यात उदाहरण हो।
त्यो त विश्वप्रसिद्ध उदाहरण भयो नि त।
त्यति मात्र मोजाम्बियाको 16 वर्षको गृहयुद्ध, हामीको जस्तै 12 बुँदे 25 बुँदे सन्धि सम्झौता गरेर भएन।
हजुर
त्यहाँको 16,000 सैनिकलाई उहाँले ध्यान सिकाउनु भयो, संसारभरिका ध्यान शिक्षक लिएर गएर त्यहाँको कर्मचारीले गराउनु भयो। त्यस कारण हार्मोनी त त्यसै आयो होइन, कोहरेन्स त्यसै आयो। त्यहाँ अब हामी त युद्ध गर्न जरुरी रहेनछ, शत्रुता नै नाशेर गयो। त्यसैले चाहिँ के भन्छ महर्षि वैदिक रक्षामा के भनिन्छ, भावातीत ध्यानीहरू यदि 1%लाई मात्रै राज्यकोलाई सिकाइदियो भने, अर्थात् युद्धरत पक्षको 1% एउटालाई मात्रै सिकाइदियो भने त्यसको प्रभाव अरूलाई पनि परिहाल्छ भन्ने त वैज्ञानिक अनुसन्धानले सिद्ध भएको छ।
यो शान्त बनाउनको लागि सबै क्षेत्रमा यसको योगदान छ।
हो, संसारमा हामीले हेरिराखेका छौँ, हामीले देखिरहेका छौँ, हामीले बुझिरहेका छौँ। तपाईँ हामी संसार जगतमा लागेका केही प्रबुद्धहरूले अनुभव गरिरहेका छौँ। विश्व शान्तिका लागि, राष्ट्र शान्तिका लागि यत्रो ठुलो खर्च भइरहेको छ होइन। नेपालको सन्दर्भमा पनि सबभन्दा बढी खर्च भइरहेको छ होइन।
सबभन्दा धेरै खर्च नै त्यसैमा छ, युद्ध र शान्तिको नाममा।
अब शान्तिकै लागि भनेर हामी प्रहरी व्यवस्था गर्छौँ, सशस्त्र राख्छौँ, सेना राख्छौँ, शान्ति क्षेत्रमा शान्ति सैनिकहरू पठाउने गर्छौँ होइन।
सुधार गृहहरू बनाउनु परेको छ,
ठुला ठुला होइन, संसारभरिको प्रायोरिटी नै के छ, सुरक्षाको छ, राज्यको सुरक्षाको कुरा आउँछ होइन, व्यक्तिगत सुरक्षा आउँछ, जेट विमानहरू आएका छन्, तैपनि शान्ति किन छैन?
जेलहरू बनाएका छन्।
त्यो शान्तिका लागि शान्तिको पहिलो सूत्र कहाँ हो त्यहाँ थाहा पाउनुपर्छ, त्यहाँ पुग्नुपर्छ,
यो चाहिँ जगमै उपचार भयो।
जगमै उपचार गर्नु पर्यो, जगमै उपचार।
हजुर।
त्यसैले भने संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको कुरा के हो भने युद्धको मूल स्रोत कहाँ छ भने मानव मन छ भन्छ नि। द्वन्द्वको सबभन्दा केन्द्रबिन्दु कहाँ छ? मान्छेको, मनुष्यको अन्तर्मन छ। मान्छेभित्रकै अन्तर्द्वन्द्वले बाहिर द्वन्द्व आउने हो। व्यवहारले पनि, सिद्धान्तले पनि, प्रयोगले पनि, इतिहासले पनि सिद्ध गरेको कुरा हो भने यो ध्यानको नियमित अभ्यासबाट व्यक्ति शान्त हुन्छ। एउटा व्यक्ति शान्त भयो भने उसले 99 जना मान्छेलाई पोजिटिभ प्रभाव पार्छ भन्ने वैज्ञानिक अनुसन्धान छ,
जस्तो कि उसले बुद्धले पनि भन्नुभएको छ नि, मान्छे सुख र दुःखको मूल नै मन हो भन्नुभएको छ नि।
त्यसमा शङ्कै छैन। त्यही भएर महर्षिले के भन्नुभयो भने भावातीत ध्यान गर्ने मान्छेले यदि बिहान साँझको ध्यानको अभ्यास गर्यो भने बुद्धको भाषामा निर्वाणको स्थितिमा पुग्छ।
हजुर पुग्छ।
हामी वैदिक सनातनीहरूको दृष्टिमा चाहिँ ओम सचिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमःको स्थिति पुग्छ, अर्थात् होइन सत्य, सुन्दर र आनन्दको शान्तको अवस्थामा पुग्छ भने अब इसाई धर्मावलम्बीको लागि चाहिँ स्वर्गको राज्यमा ऊ पुग्छ भनेर उसले सार्वजनिक रूपमा संसारभरि नै उहाँले भनिदिनु भयो।
आफ्नो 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 उपासनाको शैली जे छ जसरी व्याख्या गरे पनि केन्द्रबिन्दु त्यही हो।
शैली जेसुकै भए पनि स्थिति त एउटै हो नि। हामी वैदिक ध्यानको प्रणालीलाई, वैदिक परम्पराको यो ध्यानलाई वैज्ञानिक अनुसन्धान गरेर हेर्दाखेरि महर्षिले चाहिँ भाष्य गर्ने बेलामा जुन स्थिति यथावत देख्नुभयो सत्य बोलिदिनु भयो। ऋषि महर्षिहरू भनेको कुरा मेरो तेरो बनाएर बोल्नुहुन्न।
देखेको ब्रह्मसत्य बोल्नुभयो, बृहत्तर हिसाबले बोल्नुभयो।
बृहत्तर हिसाबले सर, अलिकति यहाँनिर म स्वास्थ्यको कुरा जोडौँ। यो कतिपय दीर्घ रोगीहरू जस्तो कि अब अहिले एकदम ठुलो रोग भनेर क्यान्सरको कुरा गरिन्छ नि होइन, क्यान्सरका रोग लागेका मानिसहरू, अरू अरू पनि रोगेका मानिसहरूलाई त्यसले सिधै औषधिकै रूपमा औषधि खाए जसरी नै गर्छ गर्दैन थाहा छैन, तर त्यस्ता मानिसहरूलाई पनि यो ध्यानले चाहिँ उपकार गरेको भन्ने।
राम्रो प्रश्न सोधिदिनु भयो। मैले यस खालकै प्रश्न आइदियो भने यो विषयमा प्रवेश गर्न चाहन्थेँ म। खास गरी भावातीत ध्यान शिक्षकहरूले कहीँ पनि हामी चिकित्सक नभएको हुनाले हामी तपाईँको उपचार गराउँछौँ, तपाईँ ध्यान सिक्न आउनुहोस् भन्दैनौँ, पहिलो शर्त। तर हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले भावातीत ध्यान सिकाएकाहरूलाई ती ध्यान सिकाएकाहरूको मान्छेको बिचमा गएका अनुसन्धानले के देखाएका छन् त्यो कुरा हामी सगर्व भन्छौँ। त्यस अर्थमा यो प्रसङ्ग जोडिन्छ र म त्यसको स्वास्थ्यको सन्दर्भमा पनि महर्षि परम्परामा के अनुसन्धान भएको छ त्यो कुरा म निवेदन गर्न चाहन्छु। खास गरेर महर्षि छँदै महर्षिजीले के गर्नु, एउटा भावातीत ध्यान शिक्षकलाई doctor Robert Keith Wallace, doctor David Keith Wallace जो डाक्टर हुनुभयो, विद्यावारिधि गर्नुभयो, PhD गर्नुभयो, उहाँले भावातीत ध्यान सिक्ने र भावातीत नसिक्नेको बिचमा चाहिँ तुलनात्मक अध्ययन गरेर विद्यावारिधि गर्नुभयो। र उहाँले के पाउनुभयो भन्दाखेरि चाहिँ जसरी हामी दिनभरि काम गरेर साँझ शरीरको आरामका लागि स्नायुतन्त्रलाई वा नर्भ सिस्टमलाई चाहिँ शान्त दिनका लागि, आनन्द दिनका लागि, अब भनौँ न रेस्ट दिनु भन्छौँ अङ्ग्रेजीमा, दिनका लागि हामी चाहिँ गहिरो मिठो निद्राको अपेक्षा राख्छौँ, स्वप्नरहित निद्राको अवस्था राख्छौँ। 6 घन्टा बढीमा 8 घन्टा को निद्राबाट जुन शरीरलाई आराम मिल्छ त्यो आराम मिलेको स्थितिभन्दा पनि भावातीत ध्यानको नियमित अभ्यास बिहान साँझ गरे त्योभन्दा बढी आनन्द मिलेको वैज्ञानिक अनुसन्धानले उहाँले पत्ता ल्याएर बाहिर ल्याइदिनु भयो। त्यो ल्याइसकेपछि अब वैज्ञानिक रूपमा कुनै नयाँ कुरा आइसकेपछि त्यसलाई चाहिँ प्रि रिभ्यू गर्ने, त्यसलाई पुनः रिसर्चमा लाने, त्यसमा पनि फेरि अरू धेरै अनुसन्धानहरू पनि फेरि अनुसन्धानको पनि अनुसन्धान गर्ने प्रणाली छँदैछ। हामी सबैले थाहा भएको कुरा। यो क्रममा चाहिँ doctor David Orme Johnson, Paul Levine जस्ता वैज्ञानिक, स्वास्थ्य वैज्ञानिकहरू यसको पछि लाए। भएको हकिकत कुरा भन्यो भने सबभन्दा राम्रो हुन्छ। वास्तविकताले सबै कुरा बोध गराउन सकिन्छ, बोध हुन सक्छ। र त्यसरी जाने क्रममा डेभिड ओर्मे जोन्सन र पाउल लेभाइनको स्वास्थ्य वैज्ञानिकको टिमले पनि के पत्ता लगायो भन्दा हो, भावातीत ध्यानको नियमित अभ्यासले गर्दाखेरिमा मानव स्वास्थ्यलाई अद्वितीय विश्राम दिने रहेछ। मानव स्वास्थ्यका लागि 80-82% रोगको मूल कारण चाहिँ तनाव हो भनेर स्वास्थ्यको WHOले भनेको, विश्व स्वास्थ्य संस्थाले भनेको छ भने सबैभन्दा बढी आराम दिन सक्ने चिज चाहिँ भावातीत ध्यानले गर्छ। त्यसकारण मानसिक रूपमा चिन्ता रहेका, बेचैनी भएका, अनिद्रा रहेका, ब्लड प्रेसर हाई भएका वा लो भएका मान्छेहरूलाई भावातीत ध्यान नियमित गर्ने क्रममा अनुसन्धानले के देखायो भने यसले त बहुत राम्रो स्थिति आयो। त्यसको दृष्टान्तको रूपमा म निवेदन गर्छु। अमेरिकन हार्ट एसोसिएसन महर्षि परम्पराको होइन, अमेरिकाको संसारको मानक मुटुको हस्पिटल हो। हजुर, हामी सबैलाई थाहा छ, अहिलेको दुनियाँमा कुनै होइन दुर्लभ चिज छैन, गाह्रो काम छैन, सबैले थाहा पाएको कुरा। अमेरिकन हार्ट एसोसिएसनले सन् 2006 देखि सन् 2011 सम्म उसले चाहिँ संसारभरिका ध्यानहरूको अध्ययन गरायो। विशेष गरेर मानव मुटुमा कति राहत दिन्छ वा फाइदा दिन्छ र मानव स्वास्थ्यमा त्यसले कति अनुकूल प्रभाव पार्छ गरेको, उसको कति खर्च लाग्यो होला त्यसको हामी सीमा गर्न सक्दैनौँ, उसले भनेको रिपोर्ट हेर्नुपर्ने हुन्छ कि सन् 2006 देखि सन् 2011 बिचको त्यत्रो विस्तृत अध्ययन गर्ने ठुलो टिम, ठुलो रकम लगानी गरेर गरेकोमा उसले चाहिँ 10,000 प्रकारका ध्यानहरूमा 28 प्रकारका ध्यानहरू मानव स्वास्थ्यलाई अनुकूल हुन्छन् भनेर ल्याइदियो। ल्याउने मात्रै गरेन, उसले भन्यो कि मानव मुटुका लागि चाहिँ पहिला चाहिँ आजभन्दा केही वर्ष अगाडिसम्म 82% भन्थ्यो, अहिले पछिल्लो लेटेस्ट भनेको भर्खर आएको चाहिँ अनुसन्धानले के बतायो भने 87 भनेको 87% मानव मुटुका रोगीहरूको गम्भीर व्यक्तिलाई पनि यसले राहत दिन्छ भनेर ल्याइदियो
यो ध्यानले।
जबकि यो महर्षि परम्पराको रिपोर्ट होइन, अनुसन्धान होइन। भनेपछि मानव मुटुको लागि पनि बहुत ठुलो वरदान। भारतमा, युरोपमा, जापानमा भन्दा अमेरिकामा मुटुका रोगीहरू बढी हुने परम्परामा अमेरिकनहरूले धेरै ठुलो राहत फिल गरे। त्यहाँ त 6-6 राज्यका होइन राज्य प्रमुखहरूले चाहिँ संसदबाट नै यो कार्यक्रम प्रोत्साहन गर्न भनेर भनिएका घटनाहरू छन्। मेयरहरूले आफै ध्यान सिकेर लागेका घटनाहरू छन्। धेरै वैज्ञानिक, सयौँ सयौँ वैज्ञानिक यसमा लागेका छन्।
प्रोफेसर डाक्टर टोनी नादर त विश्वको यसको अहिले महर्षिपछि लिडर नै हुनुहुन्छ।
हजुर।
प्रोफेसर होइन जोन हेग्लिन जस्ता क्वान्टम फिजिसिस्ट वैज्ञानिकहरू त्यसमा होमिएर लागेछन्। भनेपछि भावातीत ध्यानको क्रममा स्वास्थ्यमा पर्ने प्रभावका बारेमा वैज्ञानिक रूपमा गरिएको स्वास्थ्य सम्बन्धी अनुसन्धानले पनि के भनेपछि यसले चाहिँ स्वास्थ्यलाई अनुकूल प्रभाव पर्छ। तनाव पूर्ण रूपमा यसले एउटा साइजमा ल्याइदिन्छ। तनाव मुक्तिका लागि अब भनौँ न, तपाईँलाई यहाँ स्वास्थ्यको कुरा ल्याइदिइहाल्नुभयो। हामीसँग यहाँ नजिकै थापाथलीमा नर्विक हस्पिटल छ। नर्विक हस्पिटलमा केही वर्ष अगाडिसम्म त्यहाँ डाक्टर भरत राउत हुनुहुन्थ्यो, डाक्टर कृति स्वरूप राउतको छोरा। यो कृति स्वरूप राउतको छोरा भरत राउतलाई चाहिँ करिब करिब 3 घन्टा 15 मिनट बाहेक 13 वर्षदेखि निद्रा लागेको रहन्छ। आफू स्वस्थ, राति निद्रा लामो समय नलागेपछि कुन खालको बेचैनी हुन्छ तपाईँ हाम्रा पनि बालककालदेखिका होइन अनुभव छाउनी होला, अनुभव छ कि अलिकति निद्रा लामो नहुँदाखेरिको बेचैनी रातिको सबैलाई हुन्छ। त्यसको समाधानको खोजीमा उहाँ लगाइरह बेलामा चाहिँ महर्षिकै हाम्रो परम्परामा उहाँले त्यो कुरा थाहा पाएर गर्नुभयो, भावातीत ध्यान सिक्नुभयो महर्षि वैदिक फाउन्डेसनको माध्यमबाट, र उहाँलाई त 2 दिनपछि नै 6 घन्टाको मिठो निद्रा लागेछ।
मुटु रोग विशेषज्ञलाई।
मुटुकै एउटा सर्जन डक्टर भयो नि त उहाँ त होइन। अब त्यो स्थिति पाइसकेपछि उहाँले अब भारतमा त जति पनि सुलभ छ त, उहाँले चाहिँ होइन बेङ्गलोरमा, भोपालमा, मुम्बईमा, दिल्लीमा रहेका आफ्ना परिवारका अन्य 6 जना चिकित्सकहरू, डक्टरहरू, आधुनिक डक्टरहरू यहीँ बोलाएर ध्यान सिकाएर उहाँले आर्टिकल लेख्नुभएको जर्नल।
हजुर।
मैले महर्षि सन्देशको भावातीत ध्यान विषयमा उहाँको त आर्टिकल पनि समावेश गरेर राखेको छु। उहाँले भन्नुभयो कि यो एउटा चमत्कार देखाउने खालको तर वैज्ञानिक अनुसन्धान भएको यो ध्यान लाभ पुग्छ भनेर उहाँले पनि लेखिदिनु भयो। डाक्टर ऋषिकुमार काफले किडनीको डक्टर, उहाँले बोलिराख्नु भएको छ कान्तिपुर टेलिभिजनमा, अरू टेलिभिजनहरूमा पनि उहाँले म भावातीत ध्यानकै कारणले गर्दा बिहान 6 बजीदेखि राति 8:30 9 बजीसम्म खटिरहेको छु। अब वैज्ञानिक अनुसार त्योभन्दा राम्रो ध्यान छ। डाक्टर भोला रिजालले भनिराख्नु भएको छ। नेपालका चिकित्सकहरू पनि यस्ता थुप्रै दर्जनौँ हुनुहुन्छ, अरू थुप्रै डाक्टर हुनुहुन्छ। जे स्वास्थ्यका लागि भावातीत ध्यानले पुग्ने लाभका बारेमा अनुसन्धानले समवेत स्वरमा एउटै स्वरमा भनिरहेका छन् कि भावातीत ध्यानले स्वास्थ्यमा निकै अनुकूल प्रभाव पर्छ, मनोवैज्ञानिक क्षमताको अत्यन्तै ठुलो यसले क्षमता वृद्धि गर्छ।
हजुर।
जब मन र स्वास्थ्य अन्योन्यासी सम्बन्ध यिनीको रहने कुरा स्वतः सिद्ध छ, हामी सबैले अनुभव गरेको बुझेको विषयवस्तु भने मन र स्वास्थ्य के अरे मन र शरीर स्वस्थ भइसक्यो भने मान्छेमा त्यो अन्डरस्ट्यान्डिङ पावर, शान्ति हुने भावना स्वाभाविक परिहाल्छ।
उसको पर्फर्मेन्स नै फरक पर्छ।
र मान्छे शान्त भयो भने हामीले उपनिषदको एउटा मन्त्र छ कि त्यो आफू जति भन्छ विस्तृत उति फैलिन्छ आफ्नोपन, त्यही आफ्नोपन भन्छ यन्त्र जसमा तौलिन्छ यो जीवन। आफू जे छ जगत समस्त उसकै छाया बनी फुर्दछ, सिंहै विश्व बनाउने मन भए आफै बने पुग्दछ। सिंहै विश्व बनाउने मन भए आफै बने। आफू शान्त भयो भने संसार शान्त देखिन्छ, आफू आनन्दित संसार आनन्द। हामी रिसाएर कहीँ हिँडिया बेला सबैले अरूले पनि न्यु खोजे जस्तो ठान्छौँ नि होइन, ठेक लाग्छ।
लाग्छ, ठेस लाग्छ, हिँड्दा बाटोमा ठेस लाग्छ।
भनेपछि यो भावातीत ध्यानको कारणबाट जीवनका चारवटै क्षेत्रमा, मनोवैज्ञानिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक समाज र सद्व्यवहारको क्षेत्रमा र मान्छे आफू शान्त भएर आफ्नो परिवार, आफ्नो समाज, आफू बाँचेको विश्वलाई कहीँ न कहीँ आफ्नो तर्फ दिने भूमिकामा उसले शान्तिको सन्देश प्रवाह गर्न सक्छ, व्यावहारिक रूपमा असर गर्ने खालको प्रभाव दिन सक्छ।
हजुर सर, एउटा अब यो हामी कुराकानीको अन्तिमतिर आइपुगेका छौँ, बडो इन्ट्रेस्टिङ कुरा भयो।
हजुर,
सरले हाम्रा दर्शकहरूको जे आकाङ्क्षा थियो, माग थियो, सरले लगभग सबैको सम्बोधन गरिदिनु भयो भन्ने जस्तो लाग्छ मलाई। अब अन्तिममा हामी कुराकानीको बिट मार्ने क्रममा सरले अलिकति संक्षेपमा के भनिदिनु होला भने, यो व्यक्ति राम्रो भएपछि संसारै राम्रो हुन्छ भन्ने जुन अहिले सरले श्लोकबाट भन्नुभयो नि, अब हरेक देशको नेतृत्व राजनीतिले गर्छ।
हो हो हो।
राजनीति आफै केही गर्दैन, त्यसलाई चलाउनका राजनीतिज्ञहरू, कार्यकर्ताहरू हुन्छन्, नेताहरू। हाम्रो देशको सन्दर्भमा, हाम्रो परिवर्तित सन्दर्भ अथवा विगतको विभिन्न चरण राजनीतिक क्षेत्रको पनि सरलाई नलेज छ। भावातीत ध्यान हाम्रा राजनीतिक क्षेत्रका मानिसहरूले सिक्न जरुरी छ र सिक्नुपर्छ भन्ने कुरामा सरको के सुझाव छ?
सुझावको सन्दर्भमा म कुनै विमति राख्दिनँ। भावातीत ध्यान राजनीतिज्ञहरूले सिकेर नियमित अभ्यासमा जानुभयो भने यसले छिटो प्रभाव पर्ने कुरामा कुनै शङ्कै छैन, दुविधारहित सत्य कुरा हो यो। म त्यहाँभन्दा अलि भिन्न कुरा राख्छु।
खास गरी अनुसन्धानले बताएको अनुसार, महर्षिको अन्तर्राष्ट्रिय अनुभवले सिद्ध गरेको अनुसार चाहिँ के छ भने समाजमा यदि हामीले सामूहिक रूपबाट ध्यानको प्रभाव बढाउँदै लान सक्यौँ भने उहाँहरू पनि सुध्रिनुहुन्छ। त्यो अभियानतिर हामी बिस्तारै अगाडि बढ्दैछौँ। जुन जति मात्रामा हामीले ध्यानीहरू बढाउनु पर्थ्यो त्यो पुर्याउन हाम्रो काम बाँकी नै छ। त्यसैले हामी के निराश नहौँ भन्दा राजनीतिक दलका नेताहरू सुध्रिए भने घुँडातो रूपमा धेरै छिटो फड्को मार्छ भन्ने कुरा शङ्का छैन। तर यसको अर्थ उहाँहरू सुध्रिनु भएन, उहाँहरू ध्यानी हुनु भएन, उहाँ असन्तुष्ट हुनुभयो, तनावग्रस्त हुनुभयो भने पनि अर्को सत्य पनि छ कि हाम्रै समाजको रिफ्लेक्ट हो त्यो, प्रतिबिम्ब हो त्यो। त्यसैले समाजलाई अलि बढी शान्त बनाउने दिशातिरका प्रयासहरूलाई हामीले बढाउन जरुरी छ। र मुख्य कुरा के छ भने जस्तो भावातीत ध्यानलाई एउटा हाई स्कुलको +2 को मात्रै स्थितिमा चाहिँ राज्यले नीतिगत रूपमा एउटा निर्णय गरिदियो भने उहाँहरूले ध्यान नगरे पनि उहाँहरू पनि शान्त हुने वातावरण बन्ने थियो। अपेक्षा राखौँ, भरोसा गरौँ, भोलि बिस्तारै यो ऋषिमुनिको देश, बुद्धको देश, भगवान शिवजीले चाहिँ होइन ध्यान र योगको प्रवर्धन गरेको देश, कैयन कैयन समयसम्म चाहिँ सदा स्वतन्त्र होइन गोरक्ष राष्ट्र भएको देश, स्वाभिमानी र करुणा दुइटै भएको शान्त भएको देशमा त्यो चिन्तन, त्यो एउटा चाहिँ सत्प्रेरणा, त्यो एउटा जागरुक भावना, त्यो खालको एउटा होस ब्युँजोस्, हामी कामना गरौँ। तर हामीले लाञ्छित नगरौँ, हामी ध्यानीहरूले लाञ्छित गर्दैनौँ, कसैलाई त्यो आक्षेप गरिरहने कुरामा हामी धेरै ध्यान दिँदैनौँ, दिनु जरुरी छैन। त्यसबाट रिजल्ट पनि निक्लँदैन, परिणाम सुखद निक्लँदैन। प्रतिक्रियात्मक रूपमा चाहिँ आवेग प्रकट गरेर कुनै मान्छे सुध्रिँदैन। तर भावातीत ध्यानको चेतनालाई हामीले जति समाज विस्तार गर्दै जान सक्छौँ, जस्तो यहाँले चाख राख्नुभयो, केही साथीहरूले यही अवसर पनि जो दिनुभयो भावातीत ध्यान, जुन जागरुकता आयो अस्ति भनेको एउटा सामान्य एउटा अन्तर्वार्तामा भावातीत ध्यानको प्रोसेस के हो, प्रक्रिया के हो, यो ध्यानबाट कति लाभ मिल्छ भन्ने कुरामा यति कुरा हामीले गर्न पाइयो। यो पनि चेतनाको एउटा विकासको कुरा हो, सन्दर्भ कुरा हो।
एकदमै जिज्ञासा बढ्यो मान्छेको होइन।
मैले एउटा निवेदन गर्न चाहन्छु, चन्द्रागिरी वार्ड नम्बर 10 को वडा अध्यक्ष शिवकुमार महर्जनले अहिले 40 जनाको ध्यान चाहिँ वडाको बजेट मार्फत नगरपालिकाबाट कोअर्डिनेसन गरेर वडा म्यानेज गरेर त्यसमा लाग्ने शुल्क राखेर गर्नु।
ए वडा कार्यालयले पनि म्यानेज गर्ने, ए
र उहाँले अन्तिमको दिन चाहिँ हाम्रो दीपक प्रकाश बाँसकोटा हाम्रो आदरणीय अध्यक्ष पनि जानुभएको थियो, उहाँकै अगाडि भन्नुभयो कि मैले यो ध्यानलाई सुरु गरेँ, म रोक्दिनँ, म पनि आफू म परिवारसहित ध्यान सिकेँ, मलाई थाहा थिएन कि यति छिटो 4 दिनभित्रैमा यति ठुलो लाभ मिल्छ भन्ने कुरो। त्यस कारण चाहिँ के हो भने जसरी हामीले चाहिँ कुनै चिजको भोक लागेको बेलामा रोटीको चर्चा गरेर हाम्रो पेट भरिँदैन नि, रोटी नै खानुपर्छ, वा भातको चर्चा गरेर पेट भरिँदैन नि, भात नै खाएर त्यसको भोक तृष्णा मेट्न सकिन्छ।
खानुपर्छ,
भनेपछि भावातीत ध्यानको चर्चा गर्नु राम्रो कुरा हो। चर्चा गर्नुभन्दा पनि भावातीत ध्यान सिकेर नियमित अभ्यास गऱ्यौँ भने हाम्रो आफ्नो कल्याण हुन्छ।
अभ्यास गर्नु पऱ्यो,
आफ्नो कल्याण नभइकन विश्व कल्याणको स्वप्न देख्नु वा इच्छा राख्नु, आदर्श राख्नु भनेको एक प्रकारको दिवा स्वप्न नै रहेछ। अन्त भला तो जगत भला भन्छ नि हिन्दीमा पनि, होइन? त्यही भएर हामीले के भन्छौँ भने मनः प्रसाद सौम्यत्यम मौनमात्म विनिग्रह भावसम शुद्धिरिते तत्तपो मानस समुच्यते। भगवद्गीताले मानसिक तपस्याका रूपमा भन्यो कि मनः प्रसाद, मनलाई सधैँ प्रसन्नता साथ राख्न सक्ने कामका लागि हामीलाई ध्यान चाहिन्छ। मनः प्रसाद संयम, आफू आफै संयम रह्यो भने अरूलाई संयमित रहने पाठ दिन सकिन्छ। संयम मौन मात्म विनिग्रह, कतिपय झगडा हुने स्थिति चाहिँ एकछिन मौन बस्न सकियो भने पनि झगडा बन्द हुन्छ। भावसम शुद्धिरिते तत्त्व मानस समुद्र, हामीभित्रै मैलो छ, हामीभित्रै द्वन्द्व छ, हामीभित्रै दुर्भावना छ, हामीभित्रै रिस छ, राग छ, काम छ, क्रोध छ, लोभ छ, मोह छ, माद छ, मत्सर्य छ, होइन, प्रतिशोधको भावना छ भने हामीभित्रै के पनि छ भन्दाखेरिमा दया छ, माया छ, करुणा छ, होइन, अनुग्रह छ, होइन, एकदमै ठुलो अभयको भावना छ, विनम्रता छ।
सबै गर्छ। प्रकृतिका तीन विनम्रता छ, विनम्रता छ,
सृजनाका कति फाँटहरू हाम्रै मन मस्तिष्कबाट सिर्जना हुने। यी यो यत्रो सहर काठमाडौँभित्रका सहर छन् नि, एउटा इन्जिनियरले शान्त कोठामा बसेर डिजाइन गरेको आधारमा यी सबै बाहिर आएका हुन्। मानसिक रूपमा प्रसन्न रहेर गरिने काम छ भने त्यो काम हुनसक्छ। त्यसकारण कुनै पनि पेसा, कुनै पनि व्यवसाय, कुनै पनि पेसा, कुनै पनि राजनीति, कुनै पनि मनुष्यले आफूलाई शान्त र आनन्दित र सुखी राख्न चाहन्छ भने पहिला भावातीत ध्यान सिकौँ वा ध्यानी बनौँ, होइन? बिहान साँझ ध्यान गरेर कर्ममा जाउँ, अनन्तताको बोध गर्ने, शान्तिको बोध गर्ने, आनन्दको बोध गर्ने, आफू शान्त र आनन्द राख्ने कुराका लागि आफ्नो जीवनलाई कृतार्थ बनाउन हामी सक्छौँ। जीवन पाएर जीवन छँदै जीवनमुक्त जीवन जिउनका लागि, आनन्दी जीवन जिउनका लागि भावातीत ध्यान चाहिएको हो। त्यो कुरो सर्वसुलभ छ, धेरै ठुलो रकमको कुरा पनि छैन। यहाँहरूले चाहनुभयो भने यो सजैले उपलब्ध छ।
उपलब्ध छ। भनेको एउटा बिरुवाको पातहरू पहेँलियो भनेर हरेक ठाउँमा पात काट्दै हिँड्नुको साटो बिरुवाको जरा अथवा जहाँ त्यसको जमिनमा जोडिएको छ त्यसको उपचार गर्नु पर्यो होइन।
हजुर, महर्षिले त्यही भन्नुभयो, पश्चिमी जगत हो होइन
अब व्यक्तिको मनको उपचार भयो भने समाजमा भएका सबै विकृति समस्याहरूको उपचार हुन्छ र त्यसले विस्तार हुँदै हुँदै गएर राष्ट्रको सबै तहका नेतृत्वमा पनि त्यसको उपचार हुन्छ।
पुग्छ। म सारांशमा निवेदन गरेँ, हाम्रो समयको पनि सीमा छ, सकिन लागेको अनुभूति पाइसकेको छु मैले कि महर्षिले वेदको वाङ्मयबाट निस्केको यो निश्रित धारालाई चाहिँ पश्चिममा लाँदा के भन्नुभयो भने water the root enjoy the fruits भनिदिनु भयो।
हजुर, अब हजुर हजुर,
तपाईँ जरामा पानी हाल्नुहोस्, फलको आनन्द लिनुहोस्। जरामा पानी सिञ्चन गऱ्यो भने जस्तै हाम्रो जीवनरूपी जरामा पनि भावातीत ध्यान बिहान र साँझ हामीले गरेर नियमित कर्ममा गयौँ भने त हाम्रा जीवनमा त कति सफलतै सफलता छ, आनन्दै आनन्द छ, कति कति हाम्रा सृजनात्मक कुराहरू छन्, हामीले चाहेका इच्छाहरू पूर्ताल गर्न सक्छौँ होइन। जो इच्छा गरी हो मनमा प्रभु प्रताप कुछ दुर्लभ नाइ भन्नुहुन्छ महर्षिजी। भन्नाले जो हामीले मनमा लागेका इच्छाहरू पनि सजिलै पुरा हुँदै हुँदै जान चाहन्छन्। आज म यो काममा सफल हुन सक्छु भन्ने भावना गरेका कुराहरू भोलि त्यो प्रकट भएर मैले जस्तो चाहेको थिएँ नि त्यस्तै हुन थाल्यो भन्ने दिन आइदिइहाल्छ। त्यस कारण ध्यानको बाटो अबको सहस्रौँ शताब्दीका लागिको बाटो वैज्ञानिक अनुसन्धानले लिएर आएको एउटा प्रविधि भावातीत ध्यान छ। यहाँहरूले त्यो हेर्न चाहनुभयो, बुझ्न चाहनुभयो भने पनि www.tm.org हेर्न सक्नुहुन्छ। यसको सामान्य जानकारीका लागि चाहिँ हुनसक्छ। महर्षिका केही टेपहरू सार्वजनिक पनि छन्, त्यो पनि सुन्न सक्नुहुन्छ। भावातीत ध्यान शिक्षकसँगै सम्बन्ध राखेर पनि भावातीत ध्यान सिक्न सक्नुहुन्छ। महर्षि वैदिक फाउन्डेसन देशव्यापी रूपमा क्रियाशील भइरहेको त मैले अघि नै निवेदन गरेँ।
हस् सर, धन्यवाद। एकदम धेरै धेरै महत्त्वपूर्ण कुरा आए।
म पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसर प्रदान गर्नुभयो। भावातीत ध्यानको बारेमा यति धेरै कुरा सुन्ने यहाँले जुन अवसर आफैले राख्नुभयो र श्रोतावृन्दलाई पनि सुनाउने जुन एउटा अवसर दिलाउनु भयो, प्राविधिक मित्रहरू र मेरो अनन्य मित्र विष्णुजीलाई पनि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु र सम्पूर्ण श्रोतावृन्दलाई निकै हृदयदेखि नै हाम्रा कुरा सुनिरहनु भएको छ भन्ने मलाई अपेक्षा भइरहेको छ। यहाँहरूको चाहनाले म यहाँ उपस्थित भएँ भन्ने सन्देश यहाँले दिनुभएको छ। म आभार व्यक्त गर्न चाहन्छु, कृतकृत्य भएको छु, यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।